प्रतिनिधि सभाकी उपसभामुख शिवमाया तुम्बाहाम्फेले पदबाट राजीनामा दिनुभएको छ। सोमबार दिउँसो तुम्बाहाम्फेले नयाँ बानेश्वर स्थित संसद सचिवालयमा राजीनामा बुझाउनु भएको हो। सभामुख तुम्बाहाम्फेले राजीनामा दिएसँगै माघ 12 गते हुने प्रतिनिधि सभाको सभामुख पदको निर्वाचन कार्यतालिका पनि सार्वजनिक भएको छ।
संविधानमा उपसभामुखले सभामुखलाई राजीनामा बुझाउने व्यवस्था छ, तर सभामुख पद रिक्त रहेको अवस्थामा तुम्बाहाम्फेले राजीनामा पत्रमा सभामुखलाई सम्बोधन गरेर राजीनामा दिनुभएको हो। राजीनामा बुझाउनु अघि प्रतिनिधि सभा बैठकको अध्यक्षता गर्दै उहाँले सभामुख चयनका लागि आफूले मार्ग प्रशस्त गर्ने बताउनु भएको थियो। संसदमा बोल्दै उहाँले 2 वर्षको आफ्नो कार्यकाल अविस्मरणीय रहेको समेत बताउनुभयो।
हाम्रो प्रचलित संवैधानिक र कानुनी अवस्थाका आधारमा त्यसलाई कार्यान्वयनको लागि मैले सहजीकरण गर्नु आवश्यक भएको छ। यसै अनुसार मैले मार्ग प्रशस्त गर्ने निष्कर्षमा पुगेको बेहोरा सम्मानित सदन समक्ष निवेदन गर्न चाहन्छु। उपसभामुखको रूपमा विगत झन्डै 2 वर्षसम्म माननीय सदस्यहरूसँग बिताउन पाएको अवधि मेरो जीवनमा अविस्मरणीय र सुखद अवधिका रूपमा स्मृतिमा रहनेछ।
डाक्टर शिवमाया तुम्बाहाम्फेले आफूले संविधान अनुसार नै प्रतिनिधि सभालाई नेतृत्वविहीनको कल्पना नगरेकाले अहिलेसम्म राजीनामा नदिएको स्पष्ट पार्नु भएको छ। संघीय संसदमा प्रतिनिधि सभाको पहिलो बैठकपछि पत्रकार सम्मेलन गर्दै उहाँले संसदको ठूलो पार्टीले सभामुखको उम्मेद्वारको टुङ्गो लगाएकाले आफूले सोमबार मात्रै राजीनामा दिएको स्पष्ट पार्नुभयो। संस्थालाई प्रणालीगत रूपमा अगाडि बढाउने सवालमा आफूले बाजी मारेको पनि उहाँले दावी गर्नुभयो।
म आजदेखि उपसभामुख पद मैले छोडिसकेँ, राजीनामा दिइसकेँ। यहाँलाई थाहा छ, विगत असोज 14 गते निवर्तमान सभामुखज्यू उहाँले राजीनामा दिइसके पछाडि सभामुख पद अर्थात् प्रतिनिधि सभाको सभामुख पद रिक्त छ। यो रिक्त भएको कारणले गर्दाखेरि यहाँ धेरै असहज भयो। त्यो असहज परिस्थितिमा पनि संविधानले दिएको निर्देशन अनुसार मैले काम गरेँ।
राजीनामा नगर्नु र सभामुखका लागि दावी गर्नुमा आफूलाई कुनै संस्था वा व्यक्तिको संरक्षण नभएको पनि उहाँले स्पष्ट पार्नुभयो। आफूले कसैले भनेर राजीनामा नगरेको पनि उहाँले स्पष्ट पार्नुभयो। उहाँले मुलुकमा पितृसत्ता सोच मात्रै नभई संस्थागत रूपमा जरा गाडेर बसेको टिप्पणी गर्नुभयो। यता रिक्त प्रतिनिधि सभाको सभामुख चयन गर्ने निर्वाचन माघ 12 गते हुने भएको छ। कार्यव्यवस्था परामर्श समिति बैठकमा सभामुखको निर्वाचन 12 गते गर्ने दलहरूबीच सहमति भएको हो। सचिवालयकी कर्मचारीमाथि यौन दुर्व्यवहारको आरोप लागेपछि कृष्णबहादुर महराले गत असोज 14 गते राजीनामा दिएपछि सभामुख पद रिक्त छ। टिभी टुडे समाचारका लागि न्युज एजेन्सी नेपालको सहयोगमा सुनिता पोखरेल, काठमाडौँ।